अब यहाँ आएर बिहान पोजिटिभ नेगेटिभ भयो भन्छ, अहिले दिउँसो फेरि पोजिटिभ आयो भन्छ। अनि यो नाटक किन गरिरहेछ यो हस्पिटलले?
हात नलगाउनु, छलफल गराउनु लागेको, फेरि
9 घन्टादेखि बसिरहेको छौँ बिमारी कुरेर, बिमारी पनि छैन, हाम्रो पैसा लिन्छु भन्दा कसैले रेस्पोन्स पनि गरेन, लास पनि बुझ्दैनौँ, यो हस्पिटललाई पैसा पनि तिर्दैनौँ भन्ने छ।
पैसा मगाएको कति समयमा थाहा भयो तपाईँलाई? आजकै दिनमा कति बजेतिर थाहा भयो कि छोराको मृत्यु पहिले भइसकेको रहेछ, तपाईँलाई झुक्क्याएर पैसा उपचारको नाममा पैसा मगाइयो भन्ने कुरा सब मागिराख्नु भएको छ।
त्यो पैसा लिएर आउनुभन्दा अगाडि हो।
तपाईँले नदिनुको कारण चाहिँ के हो?
उहाँको मान्छेहरूले त्यो एकछिन कुरा गरेर उहाँसँग कुरा गरेर दिएको नदिएको उहाँसँग सोध्नु होला।
अब क्लियर कुरा गर्नु, आले काले कुरा नहोस् सर। हामी राजनीति गर्दा होइन, राजनीति गर्न जान्दैन, हामी क्लियर कुरा गर्नु। सक्दिनँ भन्नुहोस्, हात खडा गरिदिनुहोस्, सक्दिनँ भन्नुहोस्, त्यसपछि के गर्ने हामी गरौँला।
त्यसो गर्नुहोस्,
तपाईँले यस तपाईँ सक्नु, तपाईँ सक्नुहुन्न, म सक्दिनँ भन्नुहोस्, सक्नुहुन्छ सक्छु भन्नुहोस्। ल
एउटा कुरा के छ भने हामीले
नमस्कार दर्शकबिन, म कुशल केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, तपाईँ समक्ष सधैँ म विभिन्न दुःखद भिडियो साथसाथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छु। यसै बीचमा गत राति अन्जान नम्बरबाट फोन आयो, हेम्स हस्पिटलभित्र आइदिनु पर्यो सर, हामी अन्यायमा पऱ्यौँ। दर्शकबिन, म दौडँदै रातिको 11 बजे हेम्स हस्पिटलमा पुगेँ। हेम्स हस्पिटलमा पुग्दा निकै झडप भइरहेको अवस्था थियो। मृतक पक्ष निकै आक्रोश पोखिरहेका थिए।
हामी पीडित, तपाईँले पीडित गर्ने।
हात नलगाउनु, हात चाहिँ नलगाउनु।
छलफल गराउनु लागेको, फेरि गाडी निकाल्नै सकेन मान्छेले।
घन्टा घन्टामा कुरा फेरेछ कि हस्पिटलमा, घन्टा घन्टामा कुरा फेर्छ, घन्टा घन्टामा कुरा फेरेछ कि। 3 दिन भेन्टिलेसनमा राखेका मान्छेले 4 लाखको औषधि खोज्ने कुरा आयो।
मैले रोकिदिएको हो।
उनीहरूले जे पनि गर्नु पनि हामीले चाहिँ बोल्न पनि नपाउने। जानु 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 साथीहरू, तपाईँहरूले
यो अहिले एक्सपायर भएको छ, आफ्नै कान्छो बुवा, मेरो
मान्छे विदेशी नेगेटिभ गर्ने मान्छे यसले जिम्मा लिनु पऱ्यो नि त, जिम्मेवारी यसले लिनुपर्छ।
टिपेर जिम्मेवारी लिनुपर्छ।
त्यो बेला हामी पनि भोलि 12 लाख क्लेम गर्न सक्छौँ, मुद्दा हाल्दाखेरि 50 लाख क्लेम गर्न पनि सक्छौँ।
होइन,
उपचार गर्ने यार,
मरेको मान्छेले 4 लाखको औषधि खान्छ।
जिम्मा लिनु पऱ्यो नि। हामी नाम लेखेर साई गराउन आउँछौँ यहाँ अहिले गराउन आउँछौँ साई। अब कानुनी लिगल प्रोसेसमा जानुपर्छ। यसले मात्र छेया त यार, हामी पनि त गरेर के गरेर।
प्रष्ट बाँकी म पीडितसँगका कुराकानी स्पष्ट यस भिडियो रिपोर्टमा जोड्न चाहन्छु। हजुर, शुभ नाम?
मेरो उमेश राज पाण्डे, भब्रे
हेम्स हस्पिटलमा निकै लापरवाही भयो, मृत्यु भएको।
एकदमै लापरवाही सर। यो म एउटा कुरा भन्छु, यो आजभन्दा 7 दिन अगाडिदेखिको एक्सपायर भएको भन्ने मैले कतै न कतै सूचना चाहिँ भएको हो।
हजुर,
हामी डाक्टर नभएको, हामीलाई थाहा नभएको, उनीहरूले चाहिँ नि तपाईँको बिमारी इम्प्रुभ हुँदैछ भन्ने दिउँसो चाहिँ, तर बिहान हामी भेट्न आउँदाखेरिमा 9 बजे हामीलाई टाइम दिएको थियो। त्यतिखेर भेट्न आउँदाखेरि बिमारीले सास 10% फेरेको हुन्छ, अनि उसले त्यो इम्प्रुभमेन्ट छैन। र अनि हामीलाई के भनिन्छ भने दिउँसो फोन गरेर तपाईँको बिरामीको प्रगति भइरहेछ, तपाईँहरू नआत्तिनुहोस्, होस हामी होसमा काम गर्दैछौँ, तपाईँहरूको बिरामी ठिक हुन्छ भन्दै आज 12-13 दिनसम्म भेन्टिलेटरमा राख्यो यो हस्पिटलले। र आज असह्य भएर अर्को बिरामी आएपछि हाम्रो बिरामीलाई एक्सपायर भयो भनेर फ्यालिदियो। तर कहाँ फ्याल्यो, बिरामी छैन अहिले, बेडमा छैन, लिन हेर्न जाँदाखेरिमा मर्चरीमा फ्यालेको छ भन्छ। त्यो हामीलाई इन्फर्मेसन पनि के पनि छैन कि तेरो बिरामी अब त के गर्छस् भनेर पनि सोधिएन। यो किसिमको लापरवाही यो हस्पिटलले गरेको छ। अब यसको लागि हामी कुनै हालतमा पनि छोड्ने चाहिँ छैन।
13 दिन भेन्टिलेटरमा राख्दाखेरि कति आयो बिल?
तपाईँको मृतक को हो? तपाईँको
हजुर,
13 दिन भेन्टिलेटरमा राख्दा कति?
मृतक
11 लाख कति हो?
11 लाख भयो, 6 लाखको बिल तिरिसकेको छ।
11 लाख समथिङ छ। 11 लाख समथिङको बिल आएकोमा हामीले 6 लाख रुपियाँ पेमेन्ट पहिल्यै गरिसक्यौँ। आज छोरो डेट भइसकेपछि उनीहरूले फेरि 6 लाख उपचार गर्नु पर्यो र तपाईँको उहाँ बिल पेमेन्ट गर्नुहोस् भनेर 6 लाख पेमेन्ट गर्नु भनेर हामी हाम्रो भान्जा बाबु चाहिँ उहाँ लिन जानुभयो न्युरोडमा ब्याङ्कमा पैसा लिएर आउँदाखेरि छोरो एक्सपायर भइसकेको छ। ल हेर्नुहोस्,
भनेपछि आजकै दिनमा तपाईँलाई तपाईँको छोरालाई उपचार गर्न पैसा पुगेन, थप पैसा तपाईँले यहाँ जम्मा गर्नुहोस् भनेर आजकै दिनमा भनिएको थियो।
गर्न भनेर पैसा पुगेन, 6 लाख रुपियाँ डिपोजिट आजकै दिनमा भनेको। र हामी दौडेर गएर ब्याङ्कबाट पैसा झिकेर ल्याएर यहाँ डिपोजिट गर्नुभन्दा हामीले बाहिरै के सूचना पायौँ भन्दा एक्सपायर भइसकेको छ भन्ने।
हजुर,
हाम्रो पनि यहाँ नर्सहरू हुनुहुन्छ,
छोराको मृत्यु कति दिन अगाडि भएको भन्ने सङ्केत पाउनुभयो,
कति दिनको अगाडि भएको केही पनि थाहा छैन सर, तर घोषणा चाहिँ उनीहरूले हामीलाई झुक्क्याउने भरपुर झुक्क्याउने कोसिस गरियो।
तर झुक्क्याउने प्रयास भयो। हजुर, हजुरको मृतक छोराको शुभ नाम यो समयमा हामी बाध्य छौँ।
केशव प्रसाद खकुरेल हो, उमेर 48 वर्ष, घर काभ्रे।
कति उमेरको हुनुहुन्थ्यो? कोरोना सङ्क्रमित नै हुनुहुन्थ्यो?
हजुर, कोरोना सङ्क्रमित भएर चाहिँ नि हस्पिटलमा राखिएको हो।
कोरोना सङ्क्रमित? हजुर।
अब यहाँ आएर बिहान पोजिटिभ नेगेटिभ भयो भन्छ, अहिले दिउँसो फेरि पोजिटिभ आयो भन्छ। अनि यो नाटक किन गरिरहेछ यो हस्पिटलले? हामीलाई त्यस हाम्रो माग केही पनि छैन, हामी पैसा तिरेर बिमारी लान्छौँ भन्नेमा थियौँ सर।
अब तपाईँका माग चाहिँ के हुन्, प्रश्न गरिदिनुहोस्। हजुर,
तर अहिले हामीलाई कसैले पनि रेस्पोन्स दिउँसभरि गरेन। हामी 9 घन्टादेखि बसिरहेको छौँ बिमारी कुरेर, बिमारी पनि छैन, हाम्रो पैसा लिन्छु भन्दा कसैले रेस्पोन्स पनि गरेन। र अहिले आएर जब हामी सबैजना यहाँ जम्मा भयो तब चाहिँ के भन्छ, ल पैसा तिर लिएर जा, त्यो किसिमको व्यवहार गरेको हुनाले अब हामी लास पनि बुझ्दैनौँ, यो हस्पिटललाई पैसा पनि तिर्दैनौँ भन्ने छ
आज 6 लाख रुपियाँ तपाईँको छोराको उपचार गर्नु पर्यो भनेर पैसा मगाउनु भयो।
हो।
लगभग पैसा मगाएको कति समयमा थाहा भयो तपाईँलाई? आजकै दिनमा कति बजीतिर थाहा भयो कि छोराको मृत्यु पहिल्यै भइसकेको रहेछ, तपाईँलाई झुक्क्याएर पैसा उपचारको नाममा पैसा मगाइयो भन्ने कुरा कति बजीतिर थाहा भयो
त्यो पैसा लिएर आउनुभन्दा अगाडि हो हामीलाई 12 बजेतिर हामीलाई खबर गरियो, हामीले थाहा पायौँ, तर छोरो अगाडि नै बितिसकेको छ।
अघि? हजुर, र तपाईँले प्रश्न गर्नुभयो त छोरो अगाडि नै बितिसकेको रहेछ, आज उपचार गर्ने पैसा मगाउँदै तपाईँहरूले नाटकीय ढङ्गबाट हामीलाई जसरी, हजुर,
बिहानै यी अहिले जवाफ दिँदैन सर। मैले अहिले सोद्धा पनि जवाफ दिन, 6 दिनभन्दा अगाडि म एक्सपायर भइसकेको छोरोमाथिको लासमाथिको खेलबाड गरेको छ यो हस्पिटलले।
पोस्टमार्टम गर्न लैजाउँ न, कहिले बित्या हो
कहिले बितेको पोस्टमार्टमबाट थाहा हुन्छ भने पोस्टमार्टम गराउन तयार छौँ हामी, होइन भने
भनेपछि तपाईँले कानुनी बाटो अप्नाउँदै हुनुहुन्छ र छोराको कुनै पनि टेक्नोलोजी प्रयोग गरेर छोराको मृत्यु कहिले भएको हो भन्ने कुरा प्रश्न तपाईँले अन्य ठाउँमा
यदि
अहिले उहाँहरूले लास दिने कुरा गर्नुभयो।
गएर पोस्टमार्टम रिपोर्टबाट
हामीलाई थाहा छैन।
ल ल सर,
तथ्य प्रमाण खुलाउन चाहनुहुन्छ, तर हस्पिटलले शव दिइराखेको अवस्था छैन।
हो सर, दिइरहेको छैन, अहिलेसम्म दिइरहेको छैन।
हजुर,
अब के गर्छ थाहा छैन सर।
अन्याय परेको हरेक मान्छेको परिवार पत्रकार हो, मिडिया हो, त्यो नबिर्सिनुहोस्, बुझ्नुभयो नि?
अब यसो गर्नुहोस् सर, यसो गर्नुहोस्, अब लास दिने व्यवस्था मिलाउनु तपाईँ।
त्यो काम गर्नुहोस्, राजनीतिक वर्ष बन्द गर्नुहोस्, लास दिने व्यवस्था गर्नुहोस्।
भन्नु न सर,
अब हामी लास लिएर जान्छौँ, हामी पैसा तिर्दैनौँ।
भइसक्यो होइन लास दिने कुरो?
होइन, तपाईँ म तपाईँसँग कुरा
अब कति बस्ने भने 2 मिनट हामीले 11 1 बजीदेखि
ल भन्नु न, ल भन्नु न, भन्नु न,
तपाईँहरू बाहिर गइदिनु, कुरो
कसैलाई भेटेनौँ। अब अहिले तपाईँहरू फेरि बस्ने बस्ने
एउटा जवाब चाहिँ
बाहिर
भन्नुहुन्छ क्या, यही अप्ठ्यारो
डाक्टर साहब,
ल भन्नुहोस् न
अब हामी लास दिन्छौँ, तपाईँहरू लिएर जानुहोस्, तपाईँ
जस्तो तपाईँको बिहानदेखि यदि मृत्यु भएको छ भने होइन, शव मागिराख्नु भएको छ, तपाईँले नदिनुको कारण चाहिँ के हो?
यहाँ सुन्नु, तपाईँहरू बाहिर गइदिनु।
उहाँको मान्छेहरूले त्यो एकछिन कुरा गर्नुहोस्, उहाँसँग कुरा गरेर दिएको नदिएको उहाँसँग सोध्नु होला।
अब यसो
होइन,
होइन, उहाँसँग
अब तपाईँ अब लास पठाउँछु
तपाईँ गैर जिम्मेवार बन्दै हुनुहुन्छ नि, प्रश्नको जवाब त तपाईँले दिनु पर्यो नि।
उहाँहरू गइहाल्नुहुन्छ नि।
ठिक छ।
ल लास पठाउनुहुन्छ होइन तपाईँ?
होइन, एउटा कुरा लास पठाउनको लागि गर्ने पर्ने जुन सिस्टम अनुसार गर्नुपर्ने काम तपाईँले पनि कुरा गर्नु।
अब त्यो हामी दिनभरि 1 बजे गर्न खोज्दा तपाईँ कोही पनि हामीसँग बोल्न चाहनु भएन होइन।
तपाईँहरूले सिस्टम तपाईँले पालना गर्नुभयो त सर? भेन्टिलेटरबाट हामी नआइकन किन निकाल्नु भयो त?
अब बिरामीले एक पैसा नदिँदाखेरि
तपाईँले भेन्टिलेटरबाट किन निकाल्नु भयो हाम्रो बिरामी?
अब अहिले यो अवस्थामा तपाईँको अवस्थामा तपाईँले नदिँदाखेरि फुटाएर लिएर जान्छ।
हो ल भन्नु त, 13 दिनमा 13 दिन भेन्टिलेटर राख्दा 11 लाख, 11 लाख रुपियाँ कसरी आयो?
अब तपाईँ
ल भन्नुहोस् ल।
तपाईँ होइन, सुन्नुहोस्, तपाईँ फुटाएर लिएर जानु
ए क्लियर कुरा गर्नु, आले काले कुरा नगर्नु सर। हामी राजनीति गर्दा होइन, राजनीति गर्न जान्दैन, हामी क्लियर कुरा गर्नु।
तपाईँहरू जस्तो राजनीति गर्दैनौँ नि त हामी लासमा।
होइन, जबरजस्ती लानुहुन्छ भने हामीले तपाईँलाई कहाँ रोक्न सक्छौँ?
अब के हामी तपाईँलाई दिउँ त्यो लास?
ए तपाईँले जबरजस्ती नदिएर
तपाईँले जबरजस्ती असुल्न हुने, हामीले कहाँ रोक्न सक्छौँ भन्नु सर?
होइन,
बिल लेख्नु हुने,
होइन होइन,
यता सुन्नु,
तपाईँले जबरजस्ती लाने।
हामी जबरजस्ती लाने, उहाँले लानु नि त। ल
तपाईँले लान दिने कि नदिने भन्नु, हामी जबरजस्ती लान्न।
रेस्पोन्सिबिलिटी तपाईँले नै लिनुपर्छ।
टच गरेर कुरा नगर है, टच गरेर कुरा
के
ए यसो ल, उहाँले लास दिनुहुन्न रे।
नगर है, मान्छेलाई टच गरेर कुरा नगर है। जिम्मा लिनुहोस् उहाँले।
तपाईँले लिन्छु भनिसक्नुभयो, म लिन्छु
तपाईँ जिम्मा लिनुहोस् है त लास। ल ल
एकछिन।
उहाँले लास
तपाईँले जिम्मा लिने तपाईँ
लास दिन्न भन्नुभयो उहाँले।
फेरि
तपाईँले भने
होइन, त्यही लेखिदिउँ पत्रकार भोलि सबै तपाईँहरूले यही लेखिदिनुहोस्।
मैले लास दिने नदिने भने होइन,
भन्नु न, दिने नदिने त्यही भन्नु हामीलाई। ल
तर तपाईँले अघि जुन कुरा गर्नु भएको थियो
भन्ने कसले हो त?
तपाईँभन्दा माथि
अघि होइन,
अघिको कुरै नगर्नु सर, अघिको कुरा अब के कुरा गर्ने, अब गर्ने कुरा गर्नु।
एक बजीको कुरो कोही रिस्पोन्स नआइसकेपछि मान्छे यो आक्रोशमा आएका हुन्।
अब गर्नु। तपाईँको एक एक घन्टामा PCR report negative positive negative positive आउँछ।
एक बजीदेखि हामीले दिने भने त पैसा
हिजो पोजिटिभ, बिहान नेगेटिभ, अहिले पोजिटिभ, यस्तो हुन्छ लास्टमा?
कसले भन्यो तपाईँलाई?
कसले भनेर पोजिटिभ आयो?
अहिले अहिले पोजिटिभ रिपोर्ट होला।
पोजिटिभ आयो भने हामीले पोजिटिभ के आयो?
उहाँले भन्नु,
हामीले भनेको हाम्रो 25-30 जना मलामी जाँदाखेरि नेगेटिभ र पोजिटिभ रहेछ भने तपाईँहरू ग्यारेन्टी लिनुहुन्छ भन्दाखेरि त्यो लिँदैन अरे उहाँले।
त्यो भन्नुको मतलब के हो?
नेगेटिभ छ तपाईँ रिपोर्ट हेर्नुहोस् भनेर देखाउन सक्नुभयो उहाँले। हामीले त्यो एकाउन्टमा कुरा गरेको अघि नै।
तपाईँले रिपोर्ट हेर्ने इच्छा छ भने रिपोर्टको व्यवस्था हामी गरौँ।
रिपोर्ट त जति पनि बनाइदिनुहुन्छ।
होइन, रिपोर्टको व्यवस्था हामी गरौँला। एउटा कुरा सुन्नु, तपाईँले
हिजो बिहानको डेटको रिपोर्ट दिनु न, अहिले बनाउने कुरै भएन।
बनाउने जे रिपोर्ट छ त्यो लानुहुन्छ, हेर्नु मतलब ठिक छ।
त्यो रिपोर्ट देखाउनु एक त। तपाईँले आज नेगेटिभ भन्नुभएको छ, हिजो त पोजिटिभ भनेर देखाएको छ।
बिहान 9 बजीसम्म पोजिटिभ भन्नुभएको छ उहाँले।
पोजिटिभ भनेर आज अहिले नेगेटिभ कसरी भयो त? तपाईँ भन्नु
फेरि नेगेटिभ, अहिले फेरि पोजिटिभ छ अरे।
9 बजे
आइरहेको छ तपाईँहरूकै हस्पिटलबाट।
कसले
बिहान 9 बजीसम्म पोजिटिभ छ।
अब हामीले लास लान्छौँ भनेपछि तपाईँ फेरि पोजिटिभ भइसक्यो।
यहाँ सुन्नुहोस् के भने नेगेटिभ पोजिटिभ यो कसले भन्यो भन्ने कुरा मासमा जसले जे पनि भन्छ है।
त्यो कुरा छोडिदिनुहोस्, त्यो कुरा नगर्नुहोस्।
क्लियर गर्नुहोस्। तपाईँ अहिले तपाईँको
त्यो कुरा
यसो गर्नु न, यसो गर्नु
प्लिज ह्यान्ड ओभर गरिदिनुहोस्। यदि तपाईँ गर्न सक्नुहुन्न म सक्दिनँ,
सक्दिनँ भन्नुहोस्, हात खडा गरिदिनुहोस्, सक्दिनँ भन्नुहोस्, त्यसपछि के गर्ने हामी गरौँला।
त्यसो गर्नुहोस्।
तपाईँले यस तपाईँ सक्नु,
तपाईँ सक्नुहुन्न, म सक्दिनँ भन्नुहोस्, सक्नुहुन्छ सक्छु भन्नुहोस्। ल
एउटा कुरा के छ भने हामीले ह्यान्डओभर दिने कुरामा कुनै दुविधा छैन, तर
दिनुहोस् न, हामी बिल तिर्दैनौँ, सक्यो, त्यो कुरै भएन। हामी त्यो बिल अब एक पैसा पनि तिर्दैनौँ, चाहे त्यो जे जे होस्।
तिर्ने बेला लास
कति लुट्ने सर, कति लुट्ने? मन्दिर र हस्पिटल भने उस्तै हो, मान्छेको आस्था हो, यहीँ लुट्दिने सर,
मान्छेको आस्थै मरिसक्यो,
यहीँ लुट्दिने सर। ल भन्नु त, तपाईँले लुटेको छैन भन्नु भने, लुटेको छैन भन्नु भने म तपाईँलाई प्रमाण दिन्छु लुटेको।
सोचिरहेको छु,
एउटा पिपी सेट मसाला लिनुहुन्छ, त्यही पिपी सेट लाएर त्यो डाक्टर साहब 100 जना
पहिलाको गाउँ छ, पिपी सेट छैन
एउटा मास्कको तपाईँको बिल हेर्नुहोस्, एउटा मास्क बजारमा
जति लम्बिन्छ त्यति लम्बिन्छ। हेर्नुहोस्, लास पठाउने व्यवस्था मिलाउनुहोस् त, त्यति गर्नुहोस्।
कोड गर्नुपर्छ, 40 रुपियाँको मास्क
भन्नु त्यहाँ, भन्नु यहाँ, भन्नु।
यहाँ भनिदिनुहोस्, यहाँ कति के केमा बिल 25 रुपियाँको मास्क
N95 मास्कको 200 रुपिज लगाएको छ, जसको मार्केट प्राइस भनेको जस्ट 45 रुपिज है। यसको ल हेर्नुहोस्, यसमा यहाँ जब तपाईँको मान्छे यहाँ भिजिटर जान्छ नि, एउटा भिजिटर गए बापत 1500 रुपियाँ लगाएको छ यहाँ। आइसियु भिजिट चार्ज 1500 रुपियाँ, पिपिए लगाएर जान्छ अरे, के लगाएर जान्छ अरे है। यो चार्ज यहाँ हेर्नुहोस् है, भिजिट चार्ज यहाँ हेर्नुहोस्, यो बिल। यी अब यो सबै यो चिजहरू कति छ के छ, एउटा 300 रुपियाँ पर्ने औषधिको यहाँ 11,000सम्म पनि लगाएको छ।
13 दिन राखेको, 13 दिनमा 6 लाख रुपियाँ तिरिसकेको छ, डिपोजिट गरिसकेको छ।
एकजनाले बोल्नु।
ल भन्नुहोस् ल, म भन्छु, पहिला 13 दिन राख्यो, 6 लाख पहिला डिपोजिट गरे, सिद्धि होइन। अब तपाईँले उपचारको लागि भनेर फेरि पैसा किन मगाउनु भयो? तपाईँको डेट भएको छ, बिल यति आएको छ भन्ने कि तपाईँ उपचार गर्नको लागि पैसा डिपोजिट गर्नुहोस् भन्ने त? ल भन्नुहोस् अब
अहिले होइन, भोलि बिहान आउनुभयो भने तपाईँलाई पैसा सम्झाउँछु। तपाईँ अरू
यो सबै अल्झाउने काम भइरहेछ।
होइन, यो कुरा गर्नु जरुरी छैन, उहाँको कुरा गर्नु
जरुरी
तपाईँलाई सम्झाउनुको लागि
तपाईँले सम्झाउनु परेन।
तपाईँले यसरी यत्रो भिडमा कसरी सम्झाउनु सक्नुहुन्छ तपाईँ? त्यो नलाग्नुहोस् क्या अब।
तर हामी जाँदैनौँ,
तपाईँलाई पनि जान दिँदैनौँ, नभए भने हामी त मान्छे दिनुहुन्छ दिनुहोस्, दिनुहुन्न, तपाईँ पनि जानुहुन्न, हामी पनि जाँदैन यहाँ फेरि। त्यस्तो पनि गर्छ।
पन्ना पन्ना लिनुपर्छ, यहाँ कति छ रिपोर्ट थाहा भएन।
हाम्रो लास्ट डिस्पोज गरिदिनुहोस् बस, हाम्रो माग अहिले त्यति छ। अब किन पोजिटिभ हुनु छ भनेको छ होइन?
दर्शकबिन, तपाईँले सुनिसक्नुभयो, पीडित पक्षले भनिरहेका छन् 2-3 दिन अगाडि नै मेरो छोराको मृत्यु भइसकेको हुनुपर्छ भन्ने आशंका गरिरहेका छन्।
साथै बिहान 12 बजेदेखि हामीले शव मागिरहेका छौँ, शव दिइएको अवस्था छैन र अहिले रातिको समय 11 बजिसकेको छ। उहाँहरूका मागहरू प्रष्ट छन् कि शव किन दिएन हामीलाई, कोरोना सङ्क्रमित हुन् भने हामीलाई रिपोर्ट देखाउनुहोस्। साथै तपाईँहरूलाई म डिटेल देखाउन चाहन्छु प्रष्ट। यहाँ जुन मास्क लगाइन्छ, मास्कको 200 रुपियाँ लेखिएको छ भने जुन व्यक्ति भिजिट गर्छ पर व्यक्ति 1500 रुपियाँ चार्ज लागेको छ। 1500 रुपियाँ चार्ज तपाईँले हेर्न सक्नुहुन्छ र अन्य विभिन्न डिटेलहरू प्रष्ट यस हेम्स हस्पिटलको बिलमा प्रष्ट हेर्न सक्नुहुन्छ। आम सर्वसाधारण कि यहाँ उपचार गराउन सक्लान् त? यता कोरोनाको महामारीले मान्छे मर्नु कि बाँच्नु भइरहेको छ, एक छाक टार्न गाह्रो भइरहेको छ, हस्पिटलमा यो के भइरहेको छ भन्ने प्रष्ट तपाईँले हेरिसक्नु भएको छ।